पनि मनमुटावट भएर चाहिँ टिपटप हेल्प नेपाल क्लब चाहिँ छोडेको चाहिँ होइन। मैले पनि फेरि पनि अवसर दिनुभयो भने, यदि मेरो प्रदेशले चाहिँ सिलेक्सन भएन भने फेरि पनि सेलेक्टेड 8 टिममा पर्दाखेरि म फेरि पनि एकचोटि टिपटप हेल्प नेपालले चाहिँ चान्स दिन्छ कि भन्ने चाहिँ मलाई पनि आशा छ।
गण्डकीको भन्नु भने एउटा पहिलो एउटा चारवटा खुट्टामा एउटा खुट्टा गण्डकीको दर्शकै हो। उहाँहरूलाई आत्मबल पुर्नु भनेको गण्डकीको फ्यानले गण्डकीलाई माथि लगेको छ। यो कुरा नकार्न सकिँदैन, यो सत्य हो, ध्रुव सत्य कुरा हो। हामीलाई पनि तपाईँहरूले एउटा चारवटा खुट्टामा एउटा खुट्टा तपाईँहरूले पनि बनिदिनु भयो भने
आम दर्शक महानुभावहरूलाई के भन्छु भने म कोशी प्रदेशको कप्तान सम्हाल्दै गर्दाखेरि भोलि म नआउँला, कतै जाउँला, फेरि पनि कोशी प्रदेशको टिम चाहिँ यङ जेनेरेसनै लिएर हामी अघि बढ्नेछौँ र यङ जेनेरेसनलाई नै चाहिँ हामीले चाहिँ अवसर दिनेछौँ। हाम्रो तेरो मेरो भन्ने हुँदैन, साथीभाइ भन्ने हुँदैन, यङ जेनेरेसन र हाइट चाहिँ राम्रो भएको भाइहरूले चाहिँ हाम्रो प्रदेशबाट चान्स पाउनेछन्।
बाहिर खेलाडी ल्याउनु भने 2-3 लाख आइसकेको कुरा हो र जसले चाहिँ हामीलाई प्रतिफल केही पनि नदिने अवस्था थियो। अहिले हामीले के गर्दैछौँ भन्दा टिमलाई आफ्नो एउटा दसौँको लागि हामीलाई सम्पूर्णलाई एउटा एक ठिक्का बनाउने कोसिस गरेको छौँ। आफ्नो रणनीति हुन्छ, यहाँ कतिले के भन्ला, हार्नको लागि आएको हो अथवा के गर्ला, दुनियाँको दर्शक आउला। हामीले के लाउँदैछौँ भने आफ्नो आफ्नो रणनीति अनुसार अहिले हामीलाई चाहिँ हाम्रो रणनीतिमा चाहिँ जुनियरबाट भन्दा माथि माथि सिनियर दरो बनाएर हामी उल्टो प्रतिक्रियामा गएर भए पनि टिमलाई सबल अब्बल बनाउनेमा छौँ होइन। अहिले हामीले जुन जे जतिको जुन अवस्थामा अहिले हामीले गर्न खोज्दैछौँ यसमा चाहिँ एउटा दर्शकको र सम्पूर्णले एउटा बुझ्नुपर्ने पाटो के छ भन्दा हामी जित्नको लागि भन्दा पनि हामी भावीको तयारीको लागि रूपमा यो प्रतियोगिता हेरिरहेको अवस्था छ।
चाहिँ विदेशी खेलाडी नल्याउने, जति सक्दो आफ्नो उत्पादन गरेर चाहिँ आफ्नै प्रदेशको खेलाडीलाई चाहिँ अवसर दिएर चाहिँ अभिवृद्धि गर्ने, खेलाडी उत्पादन गर्ने भन्ने सोच छ हाम्रो साहबहरूको, हाम्रो चाहिँ प्रधान सङ्घ अध्यक्षज्यू खेम दाईहरूको। त्यही आधारमा हामी अहिलेसम्म हिँडिरहेछौँ। हामीले चाहिँ त्यही भएर चाहिँ पिएम कपमा अहिलेसम्म चाहिँ बाहिरका खेलाडी ल्याउने खेलाउने भन्ने चाहिँ सोचेको छैन।
हजुरले भनिसक्नुभयो, हामी हिजो दिनमा एउटा क्वालिटी भएको प्लेयर बेन्चमा बस्नु र अब त्यो खेल गुमाए तापनि हामी एउटा तपाईँको भाइहरू तपाईँको टिमहरूले खेलिराख्नु भएको थियो, हार जित आफ्नो ठाउँमा छ भन्नुभयो तपाईँले। त्यो एउटा क्वालिटी भएको प्लेयर हिजो दिनमा बेन्चमा बस्दा र आज तपाईँ आफ्नो प्रदेशबाट कप्तानी सम्हाल्दा त्यो क्वालिटी चाहिँ आज देखिएको छ नि त, त्यो कुरा के भन्नुहुन्छ?
हजुर, सम्पूर्ण चाहिँ दर्शक महानुभाव मलाई चाहिँ भलिबलबाट जोडिनु भएको, मलाई माया गर्नुहुने सम्पूर्ण दर्शकहरूको पनि राय आयो, आफ्नै प्रदेशबाट खेल कि अर्को टिमबाट खेल, मेन टिममा नबस, उमेरको मान्छे बिस्तारै उमेर ढल्किन्छ, उमेर ढल्किँदै गइसकेपछि यही गेम हुन्न तिमीसँग चाहिँ भनेर धेरै नै मान्छेहरूले चाहिँ मलाई चाहिँ सरसल्लाह दिनुभयो। त्यसपछि चाहिँ म यो निर्णय लिन पुगेँ। कुनै पनि मनमुटावट भएर चाहिँ टिपटप हेल्प नेपाल क्लब चाहिँ छोडेको चाहिँ होइन। मैले पनि फेरि पनि अवसर दिनुभयो भने, यदि मेरो प्रदेशले चाहिँ सिलेक्सन भएन भने फेरि पनि सेलेक्टेड 8 टिममा पर्दाखेरि म फेरि पनि एकचोटि टिपटप हेल्प नेपालले चाहिँ चान्स दिन्छ कि भन्ने चाहिँ मलाई पनि आशा छ। अब त्यही हो, सम्पूर्ण दर्शक महानुभावहरूले सपोर्ट गरिदिनु भएको छ, माया गरिदिनु भएको छ। गेम हो, हारजित हुन्छ, त्यो स्वाभाविक कुरा नै ठान्छु म पनि र तपाईँहरूले पनि स्वाभाविक रूपमै लिइदिनु होला। अब बिस्तारै बिस्तारै भर्खरका यङ भाइहरू छन्, यङ जेनेरेसन छ हामीसँग, चाहिँ एकदमै गर्न सक्ने, भविष्यमा केही बन्न सक्ने र आफ्नो देशलाई चाहिँ नेतृत्व गर्न सक्ने ऊर्जावट शक्ति चाहिँ हामीले हाम्रो प्रदेशमा पाएका छौँ। हाम्रो प्रदेशले चाहिँ हामीलाई त्यो अवसर दिनुभएको छ। प्रदेश खेलकुद सङ्घलाई पनि एकदम धन्यवाद दिन चाहन्छु यहीँबाट। एकदम खुसी छौँ हामी। हामीलाई प्रदेशले धेरै हाम्रो यहाँसम्म आइपुग्नुको कारण प्रदेश खेलकुद हाम्रो चाहिँ खेमदाई नहुनु भएको भए अहिले प्रदेश नम्बर 1 को चाहिँ भलिबल चाहिँ यहाँसम्म पुग्थेन होला। किनकि हामीले अहिलेसम्म कुनै पनि टुर्नामेन्ट नछुटाइकन हामीले चाहिँ प्रत्येक टुर्नामेन्टमा चाहिँ प्रदेशले चाहिँ सहभागी लिन पायो। त्यसको मूल कारण भनेको हाम्रो खेम दाईलाई जस्तो लाग्छ मलाई। यति माया गर्नुहुन्छ भलिबललाई, अझै आगामी दिनमा पनि हामीलाई यसरी नै माया गर्नुहुन्छ दाइले। दाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सम्पूर्णलाई अब गेम हो, हाम्रो टिम अलिकति चाहिँ आफ्नै प्रदेशभित्रको मात्रै छ, विभागीय टिमहरू छन्, बाहिरबाट ल्याएको 3जना मिसाइएका टिमहरू छन्। प्रतिस्पर्धा एकदमै डह्रो छ। हामीले आफूले सक्ने गर्ने सक्ने जति खेल्छौँ, हेलचेक्राइ नगरिकन खेल्छौँ, हजुरहरूलाई भरपुर मनोरञ्जन दिनका लागि खेल्छौँ। अब त्यस्तै हो, गेममा हार जित भनेको त अब मैले नै सहनुपर्छ। भोलि अरूले हार्दै गर्दा आज हामीलाई जित्ने टिमले भोलि उनीहरू अरूसँग हार्दै गर्दा उनीहरूले पनि सहनुपर्छ जस्तो लाग्छ।
एउटा मौका पाउने हो भने त्यो अवसरलाई सही सदुपयोग गर्नुहुन्छ भन्ने कुरा आज तपाईँले प्रमाणित गर्नुभएको छ र यो प्रतियोगितामा तपाईँहरू अझै खेलहरू खेल्नु बाँकी नै छ, तर तपाईँहरूले खेल गुमाए तापनि एउटा आफ्नो मन लगाएर खेल खेलिराख्नु भएको छ र यो पक्कै पनि तपाईँको पर्फर्मले आगामी टुर्नामेन्टहरूमा पक्कै पनि एउटा इफेक्ट त पार्छ होला।
त्यो कुरालाई कसरी हेर्नु भएको छ?
अब यस्तो हो, 8वटा टिम छ, 8वटा टिममा अब टप 5 टप 6सम्म चाहिँ आउने कोसिस हामीले सोच्ने भनेको त्यति नै हो। असम्भव कुरा सोचेर हावा बोलेर पनि हुँदैन, हामीले सोच्ने त्यही हो। हाम्रो चाहिँ दुईवटा टिमलाई नभए पनि एउटा टिमलाई चाहिँ जितेर टप 7 टप 6सम्म चाहिँ आफ्नो चाहिँ स्थान बनाउने चाहिँ हाम्रो कोसिस रहनेछ। खेलहरू बाँकी नै छ, हेर्दै जाउँ अब के हुन्छ सोच।
तपाईँको प्रदर्शन हेर्ने भने यो पटकको प्रदर्शनले आम खेलप्रेमीहरू खुसी नै हुनुहुन्छ, सन्तुष्ट नै हुनुहुन्छ र मलाई लाग्छ यो प्रदेशको टिम तपाईँको रहिराख्ने भने आगामी आउने टुर्नामेन्टहरू, जुन आगामी आउने प्रतियोगिताहरूबाट केही पक्कै पनि सहज मिल्ने वातावरण मैले देखिरहेको छु। त्यो कुरालाई कसरी लिनुभएको छ?
दाइ हाम्रो प्रदेशमा चाहिँ अलिकति विडम्बना चाहिँ के छ भने वडा पालिकाको गेममा खेलाडीहरू धेरै उम्रिन्छन्। त्यो भएको कारणले सबैले चाहिँ सबै गेममा चाहिँ सहभागी हुनै सक्दैनन्। आज एउटा गेम भयो, नेसनल गेम भयो, आज अर्को टिम आइन्छ, भोलि भयो अर्को टिम हुन्छ, को को कुन गेम खेल्न गइरहेको हुन्छ। र हाम्रो प्रदेशमा चाहिँ मलाई के लाग्छ भने वडा पालिकाको गेम छोडेर चाहिँ खेलाडीले चाहिँ प्रदेशको गेम खेल्न आउनुपर्छ जस्तो लाग्छ। किनभने भविष्य भनेको त नेसनल गेम खेल्न आइसकेपछि देखिन्छ, ठाउँमा आइन्छ, त्यसपछि आफ्नो भविष्य पनि त शून्यता गर्नु पऱ्यो नि त दाइ। जस्तो विभागले टान्न सक्छ राम्रो प्लेयरलाई, यङ प्लेयरलाई, वडा पालिकामा खेलेर डाँडाकाँडामा खेलेर त्यो त पैसा मात्रै जितेर त भएन जस्तो मलाई लाग्छ। हामीले अवसर पाइएन, पाएको अवसर हामीले सदुपयोग गर्न सकेन, बेलैमा जागिर खाइन्थ्यो होला अहिलेसम्म। अब विडम्बना छ दाइ, त्यही हो। हाम्रोमा चाहिँ खेलाडी एउटै टिम हुन नसक्नु कारण मेन रिजन भनेको चाहिँ वडा पालिकाको गेमले गर्दाखेरि कहिले पनि खेलाडी सबै यही खेलाडी चाहिँ आउनै मान्दैन, कहिले को कहाँ हुन्छ कहिले कहाँ हुन्छ, त्यही भएर चाहिँ अलिकति विडम्बना छ। अब यसलाई हामी बिस्तारै सुधार्दै हामी सधैँ एउटा यङ टिम लिएर हिँड्ने चाहिँ, यङ जेनेरेसन टिम लिएर हिँड्ने चाहिँ हाम्रो चाहिँ एकदम अहिले सरसल्लाह भइरहेछ प्रदेशसँग। अब हेरौँ के हुन्छ।
पक्कै पनि योपटक तपाईँ कप्तानी सम्हाल्दै आउनुभएको छ र अझ उच्चतम अझै पनि हामीले तपाईँको उच्चतम प्रदर्शन देख्न पाइयोस् भन्दै अन्तिममा तपाईँको खेलप्रेमी आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
धन्यवाद दाइ तपाईँलाई पनि, यति मिठो माया गर्नुहुन्छ मलाई पनि। मैले पनि हजुरलाई धेरै माया गर्छु है, चिनजान त धेरै पहिलादेखिको। अब म चाहिँ आम दर्शक महानुभावहरूलाई के भन्छु भने म कोशी प्रदेशको कप्तान सम्हाल्दै गर्दाखेरि भोलि म नहुम्ला, कतै जाम्ला, फेरि पनि कोशी प्रदेशको टिम चाहिँ यङ जेनेरेसनै लिएर हामी अघि बढ्नेछौँ र यङ जेनेरेसनलाई नै चाहिँ हामीले चाहिँ अवसर दिनेछौँ। हाम्रो तेरो मेरो भन्ने हुँदैन, साथीभाइ भन्ने हुँदैन, यङ जेनेरेसन र हाइट चाहिँ राम्रो भएको भाइहरूले चाहिँ हाम्रो प्रदेशबाट चान्स पाउनेछन्। हामीले त्यही अनुसारको चाहिँ गुरुहरूले म्यानेज गर्नुहुनेछ। हाम्रो ट्रेनिङ सेन्टर छ आफ्नै, त्यसरी चाहिँ खेलाडी उत्पादन गर्दै हुनुहुन्छ। हाम्रो चाहिँ अब चाहिँ लगभग कुनै पनि कपमा चाहिँ हामीलाई कप जितौँ, एउटा टुर्नामेन्ट जितौँ, बाहिरको राम्रो प्लेयर ल्याऊँ, खेलौँ भन्ने छैन कि हामीले सधैँ सहभागी लिने हो, तर सधैँ यङ जेनेरेसनलाई चाहिँ चान्स दिने हो भन्ने हाम्रो सिद्धान्त छ। त्यही अनुसार हामी चल्नेछौँ।
यो अहिले हामी अब्बल चाहिँ भइसकेको छैनौँ, केही सुधारहरू चाहिँ हामीले क्रमिक रूपमा गरिरहेको अवस्था छ। जसको लागि हामी सबै सम्पूर्ण हाम्रो सिनियर अग्रजहरू लागि होइन, हाम्रो कोशी प्रदेश विकास बोर्डबाट पनि अहिले भरपुर सहयोगको कारणले र एउटा सङ्घको कोअर्डिनेटको कारणले अहिले हामी अलिकति सुधारमा चाहिँ हामी धेरै सुधार गरिरहेको छौँ अवस्था छ।
र कोशी प्रदेशमा यति राम्रा खेलाडीहरू हुँदै गर्दा हिजोको दिनमा क्लबमा, कुनै क्लबमा बेन्चमा बसिरहेका अब्बल खेलाडी जुन चाहिँ बेन्चमा बसिराख्नुपर्ने बाध्यता थियो भने त्यस्तो प्रदेशका खेलाडीहरूलाई आजसम्म चाहिँ ल्याउन सकिएको थिएन फिल्डमा र आज चाहिँ तपाईँहरूले चाहिँ साबित गरिसक्नु भएको छ त्यस्तो खेलाडीको आवश्यक छ, हामी समावेश गर्नेछौँ भनेर पनि भन्नुभएको छ। यसमा चाहिँ तपाईँले गर्नुभएको एउटा सङ्घर्ष पनि जस्तो लाग्छ, किनभने त्यस्तो खेलाडीहरूलाई आफ्नो प्रदेशबाट खेलाउन र चाहिँ आफ्नोमा टिममा चाहिँ समावेश गर्नलाई हजुरलाई पनि प्रयास चाहिँ निकै नै गर्नु पर्यो होला। यो बिचमा विषयमा के भन्न चाहनुहुन्छ?
यो मैले प्रयास गरेँ भन्दा पनि अवस्था कस्तो थियो भने म अहिले हाल कोशी प्रदेश भलिबल सङ्घको अध्यक्ष पनि भएको एउटा हैसियतले म वास्तवमा मेरो खास चाहिँ एउटा खेल डेभलप गर्ने मात्रै मेरो सोच हो, कुनै एउटा पदमा बसेर गर्ने खालको अवस्था थिएन। पहिलोपल्ट त म अब यो सुधारको लागि आफै पनि अध्यक्ष हुनुपर्ने अवस्था आयो। अब यसमा राम्रो नराम्रो तिता मिठा कमेन्टहरू धेरै नै आएको छ, अहिले देखिएको छ होइन। र केही अहिले पछिल्लो दिनमा हामीले सुधार गरे अनुसार हामीलाई पब्लिक फिडब्याक पनि राम्रो नै छ होइन। तर अहिले हामीसँग के छ भने पूर्वको अवस्था चाहिँ अलिकति यो 22 24 राज्य जस्तै अघि हाम्रो कप्तानले भने जस्तै यो हाम्रोमा गेम एकदम धेरै हुन्छ। हाम्रो डाटाबेसमा वर्षमा 4देखि 6 करोडसम्मको क्यास प्राइसको गेमहरू हुने गर्छ। अहिले पनि हुँदैछ, 2 लाख 5 लाख 3 लाख टोल टोलमा गाउँ गाउँमा हुन्छ। र सदर एउटा खेलाडीले नर्मल्ली महिनामा 1 लाख रुपियाँसम्म कमाउने अवस्था छ।
यो अवस्थालाई अलिक चिरेर लान हामीलाई पनि अलिक अप्ठ्यारै परिरहेछ। यसलाई नै यसमै हामी सङ्घर्ष गरिरहेछौँ, किनभने खेलाडीहरूलाई अहिले हामी कन्भिन्स गराउनलाई चाहिँ एउटा आर्थिकै मामला पाटो छ। तर त्यसमा पनि हामीले सक्दो अहिले बोर्ड र हामीले चाहिँ सक्दो कभर गरेर लगिरहेछौँ र एउटा सुधार क्रमिक रूपमा सुधार हुँदैछ। जस्तो हामीलाई एउटा जस्तो इक्विपमेन्ट डोनरहरू पनि हामीले राम्रै अहिले हामीले गरिरहेछौँ। हामीले आर्थिक कुनै क्यास चाहिँ हामीलाई त्यति साह्रो गरेको छैन, तर आर्थिक डोनरहरूले पनि हामीलाई ब्याकअप गरेर गर्ने अवस्था छ। हामीले हरेक क्षेत्रमा गर्दैछौँ। अहिले 4वटा चाहिँ ट्रेनिङ सेन्टर गरेछौँ। अहिले हालै मात्र विराटनगरमा पनि ट्रेनिङ सेन्टर गराउँदैछौँ, जस्तै एउटा राज्य यो अब यस्तोको लागि हामीले सानो सानोदेखि लिएर ठुलो ठुलोसम्म समस्या झेलेर आइ नै रहेछौँ। त्यसमा साथमा अहिले मलाई जहाँसम्म लाग्छ पब्लिक फिडब्याक पनि पहिलाको भन्दा केही सुधारेको र पोजिटिभ फिडब्याक हुँदाखेरि हामीलाई यसमा आत्मबलहरू धेरै अहिले हामीलाई इन्करेजिङ धेरै भइरहेछ। अहिले हामीले क्रमिक रूपमा यही छौँ, हामी अझै पनि हामी सुधारमै जाँदैछौँ। अहिले हामी कुनै एउटा लक्ष्यमा प्राप्तिको लागि छैनौँ, अझै पनि हामी सुधारमै गइरहेको अवस्था छ।
सङ्खुवासभामा गेम हुँदै गर्दा पनि निकै नै राम्रो एउटा टोलीले, यही टोलीले चाहिँ निकै नै राम्रो एउटा आफ्नो प्रदेशलाई चाहिँ अब्बल बनाउन लागि परिरहेको थियो र आज पनि यो देख्न पाइन्छ कि र पहिला पनि नराम्रा खेलाडी थिए भन्न खोजेको चाहिँ होइन र ती खेलाडीहरू त्यहाँ भएका खेलाडीहरू पनि जुन त्यहाँ कोशी प्रदेशबाट प्रतिनिधित्व गर्ने खेलाडीहरू पनि अन्य क्षेत्रमा गइरहँदाखेरि कोशी प्रदेशलाई शून्य बनाउने एउटा शून्य बनेको थियो र आज अलिकति हराभरा पनि देखिएको छ र त्यसमा चाहिँ समिति पनि भन्नुभयो तपाईँले र हिजोको दिनमा गर्नुभएका व्यक्तित्वहरूले पनि एकदमै धेरै कोसिस गर्नुभएको, एक्कासी त अहिले भर्खरको भर्खर त चेन्ज हुन्न, यो त खेलकुद भनेको त यो भलिबल भनेको त निकै नै सङ्घर्ष गर्नुपर्ने हो र एउटा पोजिटिभ भाइब्सले तपाईँहरूले लागि पर्नु भएको छ र कोशी प्रदेश पनि छ है, कोशी प्रदेश पनि केही रहेछ है, यहाँ चाहिँ टक्कर दिने खेलाडीहरू पनि छन् है भन्ने खालको एउटा साबित पनि भएको छ र आगामी दिनमा यो गेममा च्याम्पियन बन्नको लागि अथवा टक्कर लिनको लागि कतिको आशावादी हुनुहुन्छ?
म यो आशावादी भन्दा पनि हाम्रै सबैले अहिले सबै टिमको आफ्नो रणनीति होला। आशावादी भन्दा पनि हाम्रो रणनीति भनेको दसौँ हो। अब सबैले आफ्नो जित्नको लागि मात्रै खेल्नुपर्दा, सिधै भन्नुपर्दा हामीले पनि बाहिर खेलाडी ल्याउने भने 2-3 लाख आइसकेको कुरा हो र जसले चाहिँ हामीलाई प्रतिफल केही पनि नदिने अवस्था थियो। अहिले हामीले के गर्दैछौँ भन्दा टिमलाई आफ्नो दसौँको लागि हामीले सम्पूर्णलाई एउटा एक ठिक्का बनाउने कोसिस गरेको छौँ। आफ्नो आफ्नो रणनीति हुन्छ, यहाँ कतिले के भन्ला, हार्नको लागि आएको हो अथवा के गर्ला, दुनियाँको दर्शक नआउला। हामीले के लाउँदैछौँ भने आफ्नो आफ्नो रणनीति अनुसार अहिले हामीलाई चाहिँ हाम्रो रणनीतिमा चाहिँ जुनियरबाट भन्दा माथि माथि सिनियर दर्रो बनाएर हामी उल्टो प्रतिक्रियामा गएर भए पनि टिमलाई सबल अब्बल बनाउनेमा छौँ होइन। अहिले हामीले जुन जे जतिको जुन अवस्थामा अहिले हामीले गर्न खोज्दैछौँ यसमा चाहिँ एउटा दर्शक र सम्पूर्णले एउटा बुझ्नुपर्ने पाटो के छ भन्दा हामी जित्नको लागि भन्दा पनि हामी भावीको तयारीको लागि रूपमा यो प्रतियोगिता हेरिरहेको अवस्था छ। अब अहिले आशावादी भन्दा तत्काललाई नभए पनि एउटा दीर्घ योजना जस्तो हामीले अन्डर 19को क्लोज क्याम्प छ, हाम्रो प्लेयरहरूको लागि हामीले राम्रो टप टप कोचहरू नै लाँदैछौँ। अब कपिल गुरुको पनि अहिले गर्मी र वर्षाको कारणले गर्दा नआएको, तर अब भविष्यमा विन्टर भएपछि हाम्रो नेपालको जगदीश भट्टलाई पनि लान्छौँ, कपिल गुरुलाई पनि लाँदैछौँ, सबै बेस्ट अफ बेस्ट कोचहरूलाई पनि ल्याउँदैछौँ, इन्डियन अहिले हामीले ट्रेनरहरू ल्याउँदैछौँ। यो चाहिँ हामीले अहिले चाहिँ तपाईँले समग्रमा के बुझ्नु पऱ्यो भने हामी अहिले आफ्नो सुधार क्रममा र एउटा डेभलपमेन्ट हिसाबले हामीलाई आशीर्वाद भविष्यमा एउटा राम्रो रिजल्ट आउँछ। किनभने हामीले अहिले अन्डर 19को पनि बेस फाउन्डेसन राम्रो बनाएर राखेको अवस्था छ, अन्डर 17लाई पनि गरिरहेको छौँ, स्कुलमा पनि त्यही अनुसारको गरिरहेको छौँ। त्यसमा हाम्रो सबभन्दा विकास बोर्डसँग हामीले रणनीति गरेर हाम्रो चाँडै नै एउटै मात्रै हाम्रो मूल समस्या भनेको भने एउटा हामीलाई एउटा कबडल नभएको अवस्था छ। यसमा विकास बोर्डले तुरन्त नै सर्ट आउट गर्नेछ। यो भइसकेपछि हामीले यसलाई स्थिरता दिएर हामीले क्रमिक रूपमा हामी धेरै भविष्यमा आउँदो 1-2 वर्षमा हामी धेरै ठुलो आशा गरेर एउटा लेभलमा पुर्याउने हाम्रो एउटा आशा र सङ्कल्प छ। त्यो छ।
र अर्को कुरा लास्ट जोड्न चाहेँ मैले, र हामीले अघि भर्खर पनि खेल हेर्दै गर्दा गण्डकी प्रदेशको एकदमै धेरै अब के अरे दर्शक महानुभावहरू चाहिँ हुटिङ आउने गर्थ्यो। आज हेर्दै गर्दा जुन चाहिँ सर्ट हान्दै गर्थ्यो कोशीले होइन, कोशीले जित्दै गर्दा एकदमै धेरै क्राउड, गण्डकी भन्दा पनि क्राउड कोशी प्रदेशमा देखियो, किनभने गण्डकी प्रदेशमा पनि विदेशी खेलाडीहरू भित्रिसक्नु भएको छ। कोशी प्रदेशमा नि नितान्त आफ्नै लोकल आफ्नै प्रदेशका खेलाडीहरूलाई एउटा मनोबल उच्च बनाएर तपाईँहरूले चाहिँ ल्याउनु भएको छ। तपाईँहरूलाई कोही कतै लागेन हामीहरूले पनि विदेशी खेलाडीहरू हाल्दा हामीलाई पनि अलि बेटर हुन्थ्यो अथवा राम्रो हुन्थ्यो भन्ने खालको केही त्यस्तो सोच आयो कि अथवा तपाईँहरूले नभित्राउनुको कारण चाहिँ के थियो?
हामीले अघि पनि मैले भने यो अब दसौँ हाम्रो मुख्य लक्ष्य हो र अर्को कुरो गण्डकीको लेभल पुगिसकेको छ, उहाँहरूले विदेशी भित्राहरूले लिएर पनि खेल्न सक्ने अवस्था र लेभलमा छ। यसको आर्थिकको मामला पटक्कै होइन, आर्थिक हामीसँग पनि छ, हामीले पनि यो सोर्सहरू जुटाउन सक्छौँ। तर हाम्रो भनेको पहिलो आफ्नो ठाउँ, आफ्नो क्षेत्र र आफ्नो खेलाडीहरूलाई एउटा सही ठाउँमा एउटा गन्तव्यमा पुर्याइसकेपछि यसले एउटा लामो र दिगो प्रतिफल नदिने कारणले हामीले चाहिँ विदेशी खेलाडीलाई हामीले अहिले हाल कुनै पनि त्यस्तो योजना बनाएका छैनौँ र भविष्यमा हाम्रो लेभल त्यहाँसम्म पुग्यो। जस्तो अहिले अब सुपर प्रिमियम लिग पनि हुने कुराहरू छ, यसमा चाहिँ हाम्रो खेलाडीलाई माथि लगिसकेपछि त्यो दोस्रो चरणमा एउटा सोचिने कुरा हामीले विदेशीहरूलाई पनि नल्याउने होइन र समावेश नगर्ने होइन। हामी सकभर चाहिँ हाम्रो रणनीति के हुन्छ भने अब भविष्यमा पनि नेपालबाट हामी पूर्व सुदूरपश्चिममा पनि छ एक दुईजना राम्रो खेलाडी, जस्तो जनकपुरमा पनि छ। हामी सकभर चाहिँ हाम्रो पहिलो प्राथमिकता भनेको हाम्रो एउटा गृह एउटा नेपालबाट उत्पादन भएको जुनियरलाई नै हामी इन्क्लुड गर्ने हाम्रो छ। अनि अब पछिको दोस्रो तेस्रो रणनीतिमा विदेशीदेखि लिएर हामी सम्पूर्णलाई एउटा समेटिनेछौँ।
र सामाजिक सञ्जालमा निकै नै केही कुराहरू टिकाटोपरी आउँदै गर्दा पनि र अर्को कुरा मैले के पनि जोड्न चाहेँ भने तपाईँहरूलाई यत्रो टिम ल्याउँदै गर्दा, सबैलाई समेट्दै गर्दा तपाईँहरूलाई आर्थिक भार चाहिँ जस्तै अब खेलकुद परिषद अथवा प्रदेशले केही तपाईँहरूलाई सहयोग गरेको छ या अथवा मैले सुन्नमा आएको थियो हजुरले आफ्नै लगानीमा पनि खेलाडीहरूलाई चाहिँ यहाँसम्म ल्याउनु भएको छ अरे भन्ने सुनेको थिएँ, के हो सर यो?
यो यस्तो छ, विकास बोर्डसँग अवश्य अहिले एकदम हाम्रो सम्बन्ध राम्रो छ र सरकारले गर्ने एउटा सीमित खाना बस्न, गाडी भाडा, ड्रेस होइन, यो जुन गर्नुपर्ने बेसिकमा हामीलाई कोशी प्रदेशले अहिले पूर्ण रूपले सबभन्दा बढी माया राष्ट्र गेम भएको कारणले कोशी प्रदेश विकास बोर्डले हामीलाई यसमा पुरा हामीलाई सन्तुष्टि हुने गरेछन्। जस्तो त्यसमा फाल्टा खर्च लाग्ने प्रत्येक गेममा 1-2 लाख भनेको चाहिँ त्यो हाम्रो तर्फबाट सङ्घहरूबाट मैले एउटा गर्नुको मेन कारण एउटा यसको पनि मैले खर्च गर्ने एउटा लिमिट टाइमसम्म हुन्छ र प्रदेशलाई माथि आएपछि यसलाई अटो जेनेरेट गर्नको लागि अहिले तत्काललाई मैले गर्नुपर्ने मैले अलिकति मात्रै खर्च देखिएको हो र अहिले सुधार क्रममा अरूले पनि गर्ने अहिले निकै देखिएको छ। अनि बिस्तारै बिस्तारै यसलाई मैले मात्र नभनौँ, हामीले चाहिँ अब व्यक्तिगत भन्दा पनि यसलाई भनौँ हामीले यसलाई अपुग भएको खर्चमा चाहिँ हामीले मेन्टेन गरिरहेको अवस्था छ। यसमा चाहिँ मैले सबभन्दा भन्दा अहिलेको मेन हाम्रो एउटा गार्जियन कोशी प्रदेश विकास बोर्डले चाहिँ अहिले हामीसँग एकदम पोजिटिभ र नेपालको राष्ट्र खेल भनेर हाम्रो लबिङ सफल भएको कारणले उहाँहरूबाट अहिले हामीलाई पुरा सहयोग छ।
र निकै नै राम्रो कुरा राख्नुभएको छ। र बाहिरी खेलाडीहरू भित्रिँदै गर्दा नराम्रो हो भन्न त म चाहन्न, किनभने बाहिरी खेलाडीबाट पनि केही सिक्न सकिन्छ, धेरै कुराहरू पनि आइसकेको छ। र भित्री खेलाडीहरूलाई तपाईँहरूले चाहिँ यहीँको खेलाडीलाई दसौँ राष्ट्रियको लागि अब्बल बनाउनको लागि हामीले चाहिँ यो लागि परेका छौँ भन्ने पनि कुरा गर्नुभयो, आफ्नो रणनीति सुनाइहाल्नुभयो। र अन्त्यमा कोशी प्रदेशलाई माया गर्नुहुने दर्शक महानुभावहरूलाई अन्तिम सन्देश।
म एउटै मात्र जोड्न चाहेँ, हाम्रो विगतको पालामा जे जस्तो अवस्था होला, कतिको आफ्नो चोइस होला, कतिले आफ्नो गर्ला, यो हामीलाई चाहिँ खासै कमेन्टले खासै असर पर्दैन। तर यो आउने जुनियर खेलाडीहरूलाई चाहिँ एउटा नकारात्मक कमेन्टले ठुलो एउटा मानसिक एउटा समस्या आउने हुँदा कृपया गरेर तपाईँहरूले सक्दो होइन एउटा सरल सभ्य भाषामा कमेन्ट एउटा सुधार खालके तपाईँहरूले कमेन्ट गरिदिँदा चाहिँ हामीलाई एउटा आत्मबल एउटा अलिकति बढेर जान्थ्यो। अनि गल्ती कमी कमजोरी सबै होला, त्यसलाई सही तरिकाले तपाईँहरूले सम्बोधन गरी एउटा गरिदिनु सम्बोधन गरिदिनु भयो भने यसमा हामी आभार, म एकदम आभार व्यक्त गर्थेँ। अहिले कोशीमा जे होस् धेरै नै सुधार भएको छ पोजिटिभ। जस्तो गण्डकीको भन्नु भने एउटा पहिलो एउटा चारवटा खुट्टामा एउटा खुट्टा गण्डकीको दर्शकै हो, उहाँहरूलाई आत्मबल पुग्नु भनेको गण्डकीको फ्यानले गण्डकीलाई माथि लगेको छ। यो कुरा नकार्न सकिँदैन, यो सत्य हो, ध्रुव सत्य कुरा हो। हामीलाई पनि तपाईँहरूले एउटा चारवटा खुट्टामा एउटा खुट्टा तपाईँहरूले पनि बनिदिनु भयो भने होइन हामी एकदम आभार व्यक्त गर्थ्यौँ। र।